यस्तो हुनुपर्छ। अब एउटा कुरा भन्न चाहन्छु म, म्युजिक्यालिटी भने सुन्नु होला सबैले, म्युजिक्यालिटी, डान्समा म्युजिक्यालिटी हुन्छ एउटा, म आज भन्न चाहन्छु। यस्तो हुनुपर्छ म्युजिक्यालिटी, सबैजना सुन्ने है। डान्समा म्युजिक्यालिटी हुन्छ भनेको एउटै बिट सुनेर, गाना सुनेर त्यसलाई कसरी गर्ने त, भर्खर हेऱ्यो होला, पर्फेक्ट म्युजिक्यालिटी थियो। हरेक बिट समात्यो, हरेक बोललाई निभायो, हरेक प्रप्स युज गर्यो, फिलिङ्स थियो डान्समा, एभ्रिथिङ। अहिलेसम्म चुरी पायल जस्तो हेरेको थिइनँ मैले। कति बज्यो चुरी पायल बनाएको, कति नाच्यो, कतिजना नाच्यो। यस्तो अहिले चाहिँ यस्तो हुन्छ क्या, हामी जजहरू यहाँ बसिरहेको छौँ नि, चुरी पायल भन्ने बित्तिकै फेरि चुरी पायल कति हेर्नु, तर हेरेर यो अहिले हेर्दा चाहिँ हामी जस्तो लागेन। पर्फेक्ट डान्स थियो। Thank you so much, नयाँ नयाँ कुरा गरेकोमा। यस्तै खोजिरहेको छु म, यस्तै ल्याउने हो। उसको भर्खर हेऱ्यो, उसले अडिसनको लागि अर्कै गरेको थियो, मेगा अडिसनको लागि अर्कै गरेको थियो, उसको डाइरेक्टै लेभल अप थियो। यो हो इम्प्रुभमेन्ट भनेको। अब इम्प्रुभमेन्ट त नभनौँ, भर्खरै अडिसन दिएको थियो दुइटै, त्यही पनि उसले सोचेर आएको थियो कि म अडिसनमा यो गर्छु र मेगा अडिसनमा योभन्दा खतरा गर्छु भनेर सोचेर आएको थियो। वाह।
हजुर, अनु लिम्बूजी। रञ्जित सरले भनिहाल्नुभयो चुरी पायल, म र उहाँ सल्लाह गर्छु क्या, तर म यहाँ नाम लेख्न खोज्छु। यसरी हेर्दै थिएँ क्या म, तपाईँले के नयाँ देखाउनु भयो क्या चुरी पायल कङ्गना, सब एकदम राम्रो थियो, टोटल ओभरअल पर्फर्मेन्स राम्रो थियो, तपाईँको एक्सप्रेसन माइन्ड ब्लोइङ थियो। अलिकति मलाई के लाग्यो भने, हुन त पर्फेक्ट थियो, अलिकति सल्लाहको रूपमा मात्रै लिनुहोस्, त्यो जम्पिङ स्टेप्सहरू धेरै भयो, जम्पिङ स्टेपहरू धेरै भयो। अनि अबको दौरानमा तपाईँ नेक्स्ट राउन्डमा नि अलिकति फास्ट म्युजिकवाला सङ चुज गर्नुहोस् है, अनि तपाईँको डान्सको लेभल पनि अझ झन् थाहा हुन्छ हामीलाई है त। Thank you.
Next.